राजाको छोरो राजा कहाँबाट सुवास नेमाङ राजा हुनुहुन्थ्यो र राजाको छोरो राजा हुने? उहाँ त संविधानको निर्माता, एउटा सांसद, जनताका लागि लड्ने एउटा योद्धा हुनुहुन्थ्यो। योद्धाको छोरा योद्धा नभएर कसको, बाघको छोरा बाघ नभएर स्यालको छोरा बाघ हुन्छ त? तपाईहरुले मलाई जिताउनु भएको छ, म धन्यवाद भन्छु र म तपाईहरुको शिर नेउर्याउने गरी कहिल्यै पनि काम गर्दिनँ। तपाईहरुको शिर उच्च बनाउने छु। पहिचान के हो भन्दा इलाममा पनि सूर्य चिन्ह जित्यो हो, त्यही हो पहिचान। बझाङमा पनि, सुदूर पश्चिममा पनि सूर्य चिन्हले जित्यो, त्यही हो पहिचान। उहिले सिमराको पुल तरेर रानी गाउँ पुग्दाखेरि तिर्खाले हप्याक हप्याक हुन्थ्यो, पानी खान पाइँदैन थियो, त्यस्तो अवस्था थियो। अहिले हरेक घरमा टुटी खोल्दा पानी आउँछ धानीबाट। त्यो हामीले गरेका छौँ। हामीले यासोकको बाटो बनाएका छौँ, भेडेटारबाट यासोकको बनाएका छौँ, नदीको किनारै किनार फिदिमलाई बाटो बनाएका छौँ, अरू बाटाहरू बनाएका छौँ। केही पुरा नभएका होलान्, अगाडि बढिराखेका ठाउँमा हामी सरकारबाट हटाइयौँ, योजना पनि हटाइयो। अस्ति एकजना नेता आउनुभयो चुलाचुलीतिर, आएर के गफ दिनुभयो भने पहिचानको त सुरुवात गर्दै आफै आफै हो पहिचान भनेको एउटा दिइहाल्नुभयो। मेरो त्यस्तो बानी छैन, मैले सही कुरा भन्नुपर्छ यस देशका लागि। अब 25 वर्षपछि कम्युनिस्ट पार्टी 100 वर्षको हुन्छ। कम्युनिस्ट पार्टी 100 वर्षको हुँदा नेपाल गरिब होइन, सम्पन्न समृद्ध नेपाल हुन्छ। नेपाली जनता दुखी होइन, सुखी नेपाली भएका हुनेछन्। त्यो बनाउनु पर्छ। त्यस कामको अगुवाई नेकपा एमाले गर्छ। यहाँको विकासको जिम्मा अब स्वाङले लिनुहुन्छ, स्वाङ नेम्बाङले लिनुहुन्छ। स्वाङ नेम्बाङको पछाडि म छु। मैले स्वाङ नेम्बाङको जिम्मा लिन्छु। यहाँको जिम्मा, यहाँको विकासको जिम्मा हामी पुरा गर्छौँ। म यत्तिकै इलाम पटक पटक आएको होइन। पाथरको अशोक जस्तो, के अरे यासोक जस्तो सुखाग्रस्त क्षेत्रमा घरै पछि हामीले धारा पुर्याएका छौँ, तमर खोलाबाट पानी ल्याएर।
अध्यक्षज्यू नमस्ते, बधाई छ। नमस्ते नमस्ते।
बझाङ र यो इलाममा क्लिन स्विप गर्यो नि एमाले, के भन्नुहुन्छ?
क्लिन स्विप लिनुभयो नि, के भन्नुहुन्छ यसमा?
जनतालाई धन्यवाद दिन्छु,
स्पष्ट आएन कि क्लिन स्विप धन्यवाद भन्नुभयो, अलिकति व्याख्या गर्नु जसरी तपाईँले।
तपाईँहरूलाई पनि धन्यवाद। मिडियाले धेरै साथ दिएकोमा धेरै धेरै धन्यवाद छ।
हजुर, जस्तो उम्मेदवार मैले जुन उम्मेदवार छान्नु भएको थियो उहाँलाई साथ दिनुभएको छ इलामी
बाँकी अब के भनौँ,
जनताले साथ दियो नि तपाईँले छानेको उम्मेदवार राम्रो
उम्मेदवारलाई, यसलाई कतिको खुसी लागेको छ?
सही कुरा गर्नु। म सबभन्दा पहिले त इलाम क्षेत्र नम्बर 2 का जनतालाई नेकपा एमालेको तर्फबाट, सिँगै पार्टीको तर्फबाट र मेरो आफ्नो तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नेकपा एमाले इलाम क्षेत्र नम्बर 2 का जनताप्रति आभारी छ र कृतज्ञ छ। अनेक प्रकारका भ्रमहरू फैलाइरहेका बेला ती सबै प्रकारका भ्रमहरूलाई चिन्दै चिर्दै इलाम क्षेत्र नम्बर 2 का जनताले स्वाङ नेम्बाङलाई अत्यधिक मतले विजयी गराउनु भएको छ। यो सानो कुरा होइन, आजको मात्रै होइन, यसले विगतका कामहरूको मूल्याङ्कन गरेको छ। यसले भोलिको राष्ट्रिय राजनीतितर्फ सङ्केत गरेको छ। यसले श्री अन्तोतिरबाट इलाममा फेरि उदाएको सूर्य त्यसको सङ्केत गरेको छ। म तपाईहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरेर नेकपा माओवादी केन्द्र जसले निर्णय नै गरेर नेकपा एमालेलाई साथ सहयोग दियो, म उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु त्यो पार्टीलाई, त्यस पार्टीका नेताहरूलाई, त्यस पार्टीका कार्यकर्ताहरूलाई र उहाँहरूको सुझाव सल्लाहमा नेकपा एमालेलाई मत दिने साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नेकपा विप्लव समूहका त्यो पार्टी, त्यस समूहका नेता साथीहरू, कार्यकर्ता साथीहरू सबैलाई पनि म धन्यवाद भन्न चाहन्छु। त्यसै गरी परिवार दललाई धन्यवाद भन्न चाहन्छु। परिवार दल लामै समयसम्म यस क्षेत्रका विभिन्न दल, विभिन्न पालिका, विभिन्न वडाहरूमा घुमेर उहाँहरूले सूर्य चिन्हमा मत माग्नु भएको छ। म विशेष आभार, कृतज्ञता र धन्यवाद भन्न चाहन्छु। निर्वाचनलाई स्वच्छ बनाउन, निष्पक्ष बनाउन अहोरात्र खटेर नखाई नसुतिकन काम गरेर शान्ति सुरक्षाको चुस्त दुरुस्त स्थिति बनाउने सुरक्षाकर्मी साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। विशेष धन्यवाद छ सुरक्षाकर्मी सबै तहका सुरक्षाकर्मी साथीहरूलाई। प्रशासनलाई धन्यवाद भन्न चाहन्छु। उहाँहरूले अहोरात्र खटेर निर्वाचनलाई सहज ढङ्गले सुसम्पन्न गराउनु भएको छ। निर्वाचन आयोगलाई म धन्यवाद भन्न चाहन्छु। उहाँहरूले कहीँ कतै धाँधली नहोस्, कमी कमजोरी नरहुन्, निर्वाचनको कारणले संस्था र देश बदनाम नहोस् भनेर, कहीँ निष्पक्षतामाथि प्रश्न नउठोस् भनेर उहाँहरूले जुन काम गर्नुभयो अहोरात्र खटेर निष्पक्षतापूर्वक, त्यसका निम्ति निर्वाचन आयोगमा खटिने केन्द्रदेखि तलसम्म सम्पूर्ण साथीहरूलाई, निर्वाचन आयोगका प्रतिनिधिहरूलाई सबैलाई र अरू सबै साथीहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। सञ्चार माध्यमहरूले कहिले कहिले जति हिसाब गर्दा पनि अङ्क अलिक थोरै थोरै निकालेको चाहिँ हो। अवस्था त्यस्तै थियो, परिस्थिति त्यस्तै थियो, अप्ठ्यारो छ अप्ठ्यारो छ भनेर सबैले भन्थे, त्यसको प्रभाव पनि अलिकति पर्थ्यो। जवाब दिने मान्छेले पनि सर्वे गर्दाखेरि पनि जवाब त्यसै त्यसै गरी दिया हो कि जस्तो पनि लाग्थ्यो। तर थोरै थोरै ए यसलाई टाँसिया छ। निर्वाचनलाई तटस्थ, स्वतन्त्र, निष्पक्ष बनाउन र देशको बदनाम नहोस्, संस्थाको बदनाम नहोस्, लोकतन्त्र कमजोर नहोस्, लोकतान्त्रिक अभ्यास कमजोर नहोस् भनेर जसले योगदान गर्नुभएको छ, म धन्यवाद भन्न चाहन्छु। र म सञ्चार माध्यममा पुगेको थिएँ, ती सञ्चार माध्यमले प्रचार प्रसार गरेर यस निर्वाचनलाई महत्त्व दिएर जसरी प्रचार प्रसार गर्नुभएको छ, त्यसका निम्ति सञ्चारकर्मी भाइ बहिनीहरूलाई धन्यवाद भन्न चाहन्छु। धेरैले रुचिका साथ यस निर्वाचनलाई हेर्नुभयो, हेर्नु स्वाभाविकै थियो। अनेक प्रकारका भ्रमपूर्ण कुराहरूका अभियानहरू चलेका थिए। कोही एमाले फोडेर गएका मान्छेहरू, यतै यसै जिल्लातिरका नेताहरू एमाले हराउन बेसरी लागेका थिए, के हो के हो भन्ने पनि पर्यो होला। केही केही पहिचान भनेको के हो के हो, केलाई पहिचान भन्ने? हामी सबै नेपाली हौँ, पहिलो पहिचान हाम्रो त्यो हो। हामी धनी भयौँ भने धनी नेपाली, गरिब भयौँ भने दुनियाँले हेप्ने गरिब नेपाली, त्यही हो पहिचान। हामीले राम्रो पढ्न लेख्न पायौँ भने विद्वान नेपाली, पढ्न लेख्न पाएनौँ भने निरक्षर बुद्ध नेपाली। कसले टेर्छ नेपालीलाई?
कस्तो पहिचान? हामीले व्यक्तिगत पहिचान बनाउन खोज्यौँ भने व्यक्तिगत पहिचानले कोही सफल हुन सक्दैन। आज स्वाङ नेमाङ सफल हुनुभएको छ, एक्लै वीर भएर हो र तमाम जनता यत्रो कार्यकर्ता पङ्क्ति लागेको छ, त्यसकारण समूहको कारणले, त्यसकारण पहिचान के हो भन्दा स्वाङ नेम्बाङको झन्डाको, त्यो झन्डाको अर्थ के हो? समृद्ध नेपाल सुखी नेपाली, समृद्ध नेपाल सुखी नेपाली भनेपछि त्यही हो पहिचान। नेपाल समृद्ध हुनुपर्छ, नेपाली जनता सुखी हुनुपर्दछ। प्रदेशको नाम आदि इत्यादि पहिचानको कुरा होइन, यो त प्रदेशको नामको कुरा हो। कुनै जाति विशेषको, कुनै व्यक्ति विशेषको, कुनै थर विशेषको आदिको पहिचानको कुरा होइन प्रदेशको नाम। पहिले पनि प्रदेशहरू पहिले पनि जति बेला बाँडियो त्यसै गरी बाँडिएका हुन्थे। मेची अञ्चल थियो, कोशी अञ्चल थियो, त्यही थिएन र? मेची अञ्चल थियो, कोशी अञ्चल थियो, बागमती अञ्चल थियो, गण्डकी अञ्चल थियो, नारायणी अञ्चल थियो, कर्णाली अञ्चल थियो, सेती अञ्चल थियो, महाकाली अञ्चल थियो, यस्तै त थिए अञ्चल। तसर्थ यो धेरै ठुलो कुरा होइन, यसलाई धेरै संवेदनशील बनाउनु पर्ने केही पनि छैन। साझा नाम राख्दाखेरि केही पनि बिग्रिँदैन। साझा नाम राख्दा अघि स्वामीजीले भन्नुभए जस्तै, उहाँले भन्नुभए जस्तै हामी सयौं थुङ्गा फुलका एउटै माला नेपाली हौँ, सातैवटा रङ्गका रङ्गीन सुन्दर इन्द्रेणी हौँ हामी। त्यसबाट एउटा रङ अलग भयो भने त्यो त्यस्तो सुन्दर देखिँदैन जस्तो सप्तरङ्गी इन्द्रेणी देखिन्छ। सयौं रङका बुट्टा भएनन् भने, मैले यो फुल लगाएको छु, यहाँनिर खादा लगाएको हुन्छु, एउटै रङको मात्रै भयो भने त्यति राम्रो देखिँदैन जति विभिन्न रङको हुँदाखेरि देखिन्छ। त्यसो भएर हामी बहुजात छौँ, बहुभाषिक छौँ, हामी विभिन्न भूगोलमा बस्छौँ, कोही डाँडामा बस्छौँ, कोही डाँडाका फेदमा बस्छौँ, कोही हिमाली भेगमा बस्छौँ, कोही तराईका समथर फाँटहरूमा बस्छौँ, कोही भाबर क्षेत्रका, चुरे क्षेत्रका अलिक गर्मी उष्ण प्रदेशहरूमा बस्छौँ। बसाइ विभिन्न छ, कोही पूर्व बस्छौँ, कोही पश्चिम बस्छौँ, विभिन्न ठाउँमा। पहिचान के हो भन्दा इलाममा पनि सूर्य चिन्ह जित्यो हो, त्यही हो पहिचान। बझाङमा पनि, सुदूर पश्चिममा पनि सूर्य चिन्हले जित्यो, त्यही हो पहिचान। सुदूर पूर्वको इलाम सूर्योदयको ठाउँमा पनि जित्यो। समृद्ध नेपाल सुखी नेपालीको नाराले त्यही कुरा सुदूर पश्चिममा पनि जित्यो, त्यही हो पहिचान, त्यही हो गन्तव्य, त्यही हो उद्देश्य। म साथीहरूलाई कुनै भुल भुलैयामा नपर्न, अलमलमा नपर्न आग्रह गर्न चाहन्छु। यो देश हामीले वाद विवादमा अल्झिएर अल्मलिएर देश बर्बाद हुन दिनु छैन। यस देशलाई हामी सबै मिलेर आफ्ना आफ्ना भाषा, धर्म, संस्कृतिको रक्षा गरौँ, आफ्ना विश्वासको रक्षा गरौँ, आफ्नो जातको, आफ्नो भाषाको, आफ्नो संस्कृतिको, आफ्नो थरको, आफ्नो गानाको, आफ्नो नाचको, आफ्नो पहिरनको, सबै चिजको रक्षा गरौँ। एकअर्कालाई सम्मान गरौँ, एकअर्काको भाषा संस्कृतिलाई सम्मान गरौँ, एकअर्का जातलाई सम्मान गरौँ। हो, त्यही हो पहिचान। अब एउटा कुरा चाहिँ म जहाँ पुग्यो त्यति बेला, जस्तै अस्ति एकजना नेता आउनुभयो चुलाचुलीतिर, आएर के गफ दिनुभयो भने पहिचानको त सुरुवात गर्दै आफै आफै हो पहिचान भनेको एउटा दिइहाल्नुभयो। मेरो त्यस्तो बानी छैन, मैले सही कुरा भन्नुपर्छ यस देशका लागि। यो देश गरिब भयो भने कसैले कसैले वास्ता गर्दैन, पछाडि पर्नुपर्छ। मैले हिजो बेलुका मात्रै नेपालको अन्तर्राष्ट्रिय लगानी सम्मेलनको समापन सत्रमा बोलेको थिएँ। हिजो बेलुका मात्रै हामीले लगानी सम्मेलन विश्वभरिका पुँजीपतिहरूलाई, पुँजीवालाहरूलाई आऊ नेपालमा लगानी गर किन भन्नु पर्यो? यसकारण भन्नु पर्यो कि हाम्रो मात्रै पुँजीले, हाम्रो मात्रै लगानीले हामी विकास गर्न सक्ने अवस्थामा छैनौँ। हुन्छ होला, तर 100 वर्ष लाग्ला, 200 वर्ष, हामी त्यति पर्खन सक्दैनौँ। 10 वर्षभित्र हामीले गरिबी हटाउनुपर्छ। र मैले अस्ति कम्युनिस्ट पार्टी 75 वर्ष पुरा गरेर 76 लागेको सन्दर्भमा गएको 10 गते, वैशाख 10 गते, आजभन्दा 8 दिन अगाडि काठमाडौँमा बोलेको थिएँ। अब 25 वर्षपछि कम्युनिस्ट पार्टी 100 वर्षको हुन्छ। कम्युनिस्ट पार्टी 100 वर्षको हुँदा नेपाल गरिब होइन, सम्पन्न समृद्ध नेपाल हुन्छ। नेपाली जनता दुखी होइन, सुखी नेपाली भएका हुनेछन्। त्यो बनाउनुपर्छ। त्यस कामको अगुवाई नेकपा एमाले गर्छ भनेर मैले भनेको थिएँ। फुसुक्क भनेको होइन, नेपालका सबै राजनीतिक पार्टीहरूलाई अगाडि राखेर मैले भनेको थिएँ कि नेकपा एमाले विकासको, शान्तिको, समृद्धिको, सुशासनको अगुवाई गर्छ। यस अगुवाईका लागि मैले अस्ति चुनावमा आउँदा मङ्गलबारेको सभामा भनेको थिएँ, त्यसै गरेर मैले चुलाचुलीको सभामा भनेको थिएँ, यहाँको विकासको जिम्मा अब स्वाङले लिनुहुन्छ, स्वाङ नेम्बाङले लिनुहुन्छ। स्वाङ नेम्बाङको पछाडि म छु, मैले स्वाङ नेम्बाङको जिम्मा लिन्छु, यहाँको जिम्मा, यहाँको विकासको जिम्मा हामी पुरा गर्छौँ। म यत्तिकै इलाम पटक पटक आएको होइन। इलाम जस्तो सुन्दर जिल्ला, सूर्योदयको जिल्ला, जहाँ सिमानाको नगरपालिकालाई हामी सूर्योदय नगरपालिका भन्छौँ, त्यस्तो जिल्ला, यति परिश्रमी मेहनती जनता भएको जिल्ला, देश छोडेर विदेशतिर धेरै जनसङ्ख्या नकुदेको यो जिल्ला, यो सचेत जिल्लालाई म सलाम भन्न चाहन्छु। अहिले फेरि एकपल्ट सचेतनता देखाएको छ यस जिल्लाले, सलाम भन्न चाहन्छु जिल्लालाई। र यो जिल्ला अब पछाडि पर्न सक्दैन, अगाडि बढ्छ। केही पनि भएन, केही हुँदै भएन भन्ने कुरा होइन। बिचमा हामी सरकारबाट हट्यौँ। बिचमा हामी सरकारबाट हटेपछि सुभाष नेम्बाङजी र मैले शिलान्यास गरेको दमक चिसापानी हुँदै राँके जाने सडक अहिले भर्खर पनि एकजना साथीले भन्दै हुनुहुन्थ्यो, अलपत्र परेको छ, त्यसलाई अगाडि बढाउनु पर्यो, पुरा गर्नु पर्यो। म तपाईँहरूलाई भन्न चाहन्छु, पाथरको अशोक जस्तो, के अरे यासोक जस्तो सुखाग्रस्त क्षेत्रमा घरै पछि हामीले धारा पुर्याएका छौँ, तमर खोलाबाट पानी ल्याएर। उहिले सिमराको पुल तरेर रानी गाउँ पुग्दाखेरि तिर्खाले हप्याक हप्याक गइन्थ्यो, पानी खान पाइँदैन थियो, त्यस्तो अवस्था थियो। अहिले हरेक घरमा टुटी खोल्दा पानी आउँछ धाराबाट। त्यो हामीले गरेका छौँ। हामीले यासोकको बाटो बनाएका छौँ, भेडेटारबाट यासोकको बनाएका छौँ, नदीको किनारै किनार फिदिमलाई बाटो बनाएका छौँ, अरू बाटाहरू बनाएका छौँ। केही पुरा नभएका होलान्, अगाडि बढिराखेका ठाउँमा हामी सरकारबाट हटाइयौँ, योजना पनि हटाइयो। यो यहाँहरूले देख्नु भएको छ, बुझ्नु भएको छ भन्ने कुरा यस निर्वाचन परिणामले देखाएको छ। तपाईँहरू ढुक्क हुनुहोस्, यी कामहरू अगाडि बढाइँदैछ। अस्ति म आएँ, म 5 गतेको मङ्गलबारेको सभाबाट फर्किँदा मलाई साथीहरूले केही ज्ञापन पत्र दिनुभयो चियाको समस्याको बारेमा। मैले काठमाडौँ गएर त्यो दिन त्यसको भोलिपल्ट म काठमाडौँ पुगेँ र मैले भारतीय राजदूतजीलाई बोलाएर उहाँसँग इलामले भोगिरहेको चियाको समस्याको बारेमा कुरा गरेँ र उहाँले तुरुन्त यो समस्या समाधान गर्छौँ भनेर वचन दिनुभयो। मैले त्यहीँबाट यहाँ कन्यामको हाम्रो काजीमान कागतेजीलाई फोन गरेर भने, भारतीय राजदूत मेरो अगाडि हुनुहुन्छ, मैले उहाँसँग कुरा गरेको छु र उहाँले यसलाई समाधान गर्ने वचन दिनुभएको छ, अब तपाईँहरू ढुक्कले निदाउनुहोस् भन्नुभयो, ढुक्क हुनुहोस् र त्यो काम भयो। हामी पोहोर साल पनि मैले त्यति बेलाका समस्याहरू समाधान गरिदिएको थिएँ इलामको सम्बन्धमा, चियाको सम्बन्धमा। यसपल्ट पनि साथीहरूले भन्नुभयो, भोलिपल्टै कुरा गरेर मैले समस्या समाधान गरेको छु। काजीमान कागतीजीलाई मैले त्यहीँबाट फोन गरेको थिएँ, यतै कता हुनुहुन्छ। खैर, मैले तपाईहरुको अगाडि मङ्गलबारेमा बोल्दा गरेका कबुलहरू अथवा चुलाचुलीमा बोल्दा गरेका कबुलहरू चुनावी स्टन्ट होइन। चुनावमा तपाईहरुलाई अल्मल्याएर भोट पाउनका लागि बोलेको कुरा होइन। देश विकासको सङ्कल्पका साथ गरिएको प्रतिबद्धता हो। त्यसकारण जुन जुन कुराहरू मैले बोलेको छु, चाहे माई नगरपालिकाको खानेपानीको कुरा होस् या अरू ठाउँका बाटाका कुरा हुन् अथवा अरू ठाउँका अन्य प्रकारका कुराहरू हुन्, ती कुराहरू मैले बोलेको छु र तिनीहरूको सम्बन्धमा म जाने बित्तिकै कार्यक्रमहरूमा राख्न लगाएको छु। म मेयर साहब यतै देखिनुभयो कतापट्टि, माईको मेयर, उहाँलाई भन्न चाहन्छु तपाईँ ढुक्क भए हुन्छ, तपाईँको आयोजना मैले राख्न लगाइसकेको छु। त्यसर्थ तपाईँहरूले उपयुक्त उम्मेद्वार छान्नु भएको छ। सुवाङ नेम्बाङलाई मत दिएर विजयी बनाएर र तपाईँहरूले हेर्दै जानुहोला। मैले अस्ति नै भनेको छु, सुवाङ नेम्बाङले राम्रो काम गर्नुहुनेछ, नराम्रो काम गर्नुहुन्न, म जिम्मा लिन्छु भनेको थिएँ। आज सुवाङले बोलिराखेको बेला मैले सम्झेँ, 48 सालमा चुनाव लडेर जितेपछि पहिलो सभामा मैले त्यसै गरी बोलेको थिएँ झापामा। आफ्ना मतदाताहरूसँग मैले त्यसै गरी भनेको थिएँ, मैले तपाईँहरूले मलाई जिताउनु भएको छ, म धन्यवाद भन्छु र म तपाईँहरूको शिर नेउर्याउने गरी कहिल्यै पनि काम गर्दिनँ, तपाईँहरूको शिर उच्च बनाउने छु भनेर मैले भनेको थिएँ। मलाई त्यही भाषण 48 सालको चुनाव जितेपछिको पहिलो चुनाव जितेपछिको पहिलो भाषणमा मैले दमकमा विजय सभामा भनेको थिएँ, यस्तै सभामा भनेको थिएँ। त्यही कुरा आज मैले सुवाङ नेम्बाङबाट सुने। यो भन्नका लागि होइन, यो जीवनको एउटा सङ्कल्प हो, एउटा प्रतिबद्धता हो, एउटा बाचा हो, एउटा कबुल हो। र हामी नेकपा एमाले बाचा बन्धन, इमानका बन्धन, नैतिकताका बन्धन, अनेक यस्ता बन्धनहरूलाई सर्वाधिक महत्त्व दिन्छ। तसर्थ तपाईँहरू ढुक्क रहन म आग्रह गर्न चाहन्छु। र म नेकपा एमालेका थकाइ नलाग्ने, भोक नलाग्ने, निद्रा नलाग्ने, जति काम गरौँ गरिरहन मन लाग्ने, गन्तव्यमा नपुगेसम्म, पसिनासम्म नपसिकन गन्तव्यतर्फ अगाडि बढ्ने नेकपा एमालेका नेता कार्यकर्ताहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म तपाईँहरूले यस चुनावमा खट्ता तपाईँहरूले फटाएका जुत्ता किनिदिन सक्दिनँ, तपाईँहरूले बगाएको पसिना पनि फिर्ता दिन सक्दिनँ, तपाईँहरूले जुन भोक निन्द्रा थकाइ खप्नुभयो त्यो पनि फिर्ता दिन सक्दिनँ। तर त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँहरूले देश बनाउने अभियानमा यी सबै काम गर्नुभएको छ। त्यसकारण तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। पार्टीको तर्फबाट तपाईँहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु, आभार भन्न चाहन्छु। अनेक प्रश्नहरू उठेका थिए, ती प्रश्नहरूको जवाफ नेकपा एमालेका कार्यकर्ताहरूले व्यवहारबाट दिनुभएको छ, व्यवहारबाटै दिनुभएको छ हरेक प्रश्नको जवाफ। एमालेमा असन्तुष्टि हुन्छ, राजाको छोरो राजा, कहाँबाट सुभाष नेम्बाङ राजा हुनुहुन्थ्यो र राजाको छोरो राजा हुने? उहाँ त संविधानको निर्माता, एउटा सांसद, जनताका लागि लड्ने एउटा योद्धा हुनुहुन्थ्यो। योद्धाको छोरा योद्धा नभएर कसको बाघको छोरा बाघ नभएर स्यालको छोरा बाघ हुन्छ त? अनि एमालेका सबै यस्तै हो। एमालेका कार्यकर्ताहरू तेज तर्रार छन्। म धन्यवाद भन्न चाहन्छु साथीहरूलाई। त्यसै कारण नेकपा एमाले विजय हासिल भएको छ, गरेको छ। नेकपा एमालेका नेता कार्यकर्ताहरूको एकतालाई म सलाम भन्न चाहन्छु, मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु, तपाईहरुको एकताबद्ध प्रयासलाई प्रशंसा गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। यो चुनाव मात्रै होइन, राष्ट्र निर्माणको अभियानमा एउटा सिँढी थप्ने कुरा हो, इँटा थप्ने कुरा हो। तपाईहरुले सिँढी थप्नु भएको छ, सिँढीमा इँटा थप्नु भएको छ। तपाईहरुलाई म धन्यवाद भन्न चाहन्छु। यो एकता नेकपा एमालेका नेता कार्यकर्ताहरूले यो एकता छोड्न हुँदैन, यो एकताबद्ध भएर अगाडि बढ्नुपर्दछ। नेकपा एमालेसँग र एक नेकपा एमालेसँग मात्रै यो देशको राजनीति भनेको के हो, एमालेसँग मात्रै छ। यो देशको अर्थतन्त्र, त्यसलाई सपार्ने नीति, आर्थिक नीति एमालेसँग मात्रै छ। यो देशको शिर माथि उठाउने, यो देशको भलो गर्ने विदेश नीति नेकपा एमालेसँग मात्रै छ। आजको अवस्था त्यो। सुशासन कसरी ल्याउने, सुशासन सम्बन्धी नीति एमालेसँग छ। विकास कसरी गर्ने, विकास सम्बन्धी नीति एमालेसँग छ। त्यसकारण एमाले देशको राजनीतिलाई अगाडि बढाउन, समाजवादतर्फ अगाडि बढाउन, समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य हासिल गर्न, सुशासन र विकासका लक्ष्यहरूलाई हासिल गर्न अगुवाई गर्नेछ। मैले एमाले एक्लैले गर्छ भनेको छैन। हामीलाई एउटा बलियो निर्णायक सुदृढ राष्ट्रिय शक्ति चाहिएको छ, जसले हामी विदेशीहरूका अगाडि उभिएर राष्ट्रिय स्वाभिमानका साथ त्यो शक्ति अड्न सकोस्, देशको सार्वभौम सत्ता, स्वाधीनता, हितहरूको रक्षा गर्न सकोस्। त्यसका लागि त्यसै गरेर अरू कामहरूमा पनि एकजुटता चाहिएको छ। प्रगतिशील शक्तिहरू, वामपन्थी शक्तिहरूको, देशभक्त शक्तिहरूको एकता चाहिएको छ, एकताबद्ध प्रयास चाहिएको छ। त्यसकारण म सबैलाई एकताबद्ध प्रयासका साथ अगाडि बढ्ने कुरामा, राष्ट्रिय शक्ति निर्माण गर्ने कुरामा सबैलाई आह्वान गर्न चाहन्छु। र फेरि एकपल्ट यस निर्वाचनमा नेकपा एमालेलाई यहाँको परिस्थिति त्यस्तै थियो, यहाँनिर असमानता गरेको होइन। नेकपा एमाले माओवादी केन्द्रको उम्मेद्वार नउठाउनुहोस्, हामीलाई समर्थन गर्नुहोस् किन भन्यो? विप्लवजीहरूलाई हामीलाई समर्थन गरिदिनुहोस् किन भन्यो? परिवार दललाई हामीलाई समर्थन गर्नुहोस् किन भन्यो? यसकारण कि सबै गठबन्धन गरेर एकातिर मिल्दा पनि एमाले एक्लैले जितेको यो ठाउँ हो। त्यसकारण यो ठाउँ एमाले छोड्न मिल्दैन थियो। त्यसकारण एमाले यस ठाउँमा उम्मेद्वार उठाउँछ, अरू साथीहरूले मद्दत गर्नुहोस् भनेर आग्रह गर्यो। उहाँहरूले मद्दत गर्नुभयो, यस यथार्थलाई बुझ्नुभयो। म धन्यवाद भन्न चाहन्छु। आगामी दिनमा विभिन्न ठाउँमा परिस्थिति अनुसार विभिन्न पार्टीहरूका बीचमा यस्ता सहकार्यहरू हुन सक्दछ। म सबै साथीहरूलाई त्यस सम्बन्धमा आश्वस्त रहन पनि आग्रह गर्न चाहन्छु। हामीलाई आजै काठमाडौँ जानुपर्नेछ। प्लेन हामीलाई लिन यहाँ आउँदैन, चन्द्रगढी मात्रै आउने हो। यहाँबाट चन्द्रगढी पुग्नै बाँकी छ। चन्द्रगढी पुगेर अनि प्लेनबाट काठमाडौँ जानुपर्नेछ। त्यसकारण आज मैले अरू धेरै कुरा केही भनिरहनु पर्ला जस्तो लाग्दैन र मैले चुनावको दौरानमा बोलेका कुराहरू भोट माग्नका लागि, चुनावका लागि बोलेको होइन, विकासका लागि बोलेको हुँ भन्ने कुरा फेरि दोहोऱ्याउन यहाँ आउनै पर्थ्यो। त्यसका लागि म यहाँ आज आएको। अब फेरि एकपल्ट अब प्रमाणपत्र लिइसक्नुभयो निर्वाचन आयोगबाट स्वाङले माङले।
अब शपथ ग्रहण मात्रै बाँकी छ। तर अब सांसद भइसकेपछि हाम्रा माननीय हुनुभएको छ माननीय सुवाङ नेम्बाङज्यू। अब पार्लियामेन्टमा हामीले त्यसै गरी बोल्छौँ, माननीय सुवाङ नेम्बाङज्यू भनेर। माननीय सुवाङ नेम्बाङज्यूलाई म धेरै धेरै बधाई भन्न चाहन्छु। र त्यस परिवारमा जुन पीडा भएको थियो, त्यो पीडा, त्यसमा कुनै मलमपट्टि लाउने कुनै मलमको अर्को ट्युब हुन सक्दैन थियो, यति असल, यति प्रभावकारी। कुनै ब्यान्डेज हुन सक्दैन थियो, यति प्रभावकारी। त्यसकारण त्यो सुभाष नेम्बाङज्यूको परिवारमा जुन चोट परेको थियो, आफन्तहरूमा जुन चोट परेको थियो, साथीभाइहरूमा जुन चोट परेको थियो, मतदाताहरूमा जुन चोट परेको थियो, त्यो चोटलाई पनि पुरा गर्नका लागि हामीले स्वाङलाई उठाएका थियौँ। तपाईँहरूले जिताउनु भएको छ। फेरि एकपल्ट जित्नेलाई बधाई र शुभकामना। यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै।
नेपाली जनताले त्यसको फाइदा र बेफाइदालाई हामीले सही ढङ्गले ग्रहण गर्न आवश्यक छ। हामीले असल साथी त संसारको जुनसुकै कुनामा हामी प्राप्त गर्न सक्छौँ, तर हामी छिमेकी प्राप्त गर्न सक्दैनौँ। तर तपाईँ हामीलाई थाहा छ, हाम्रा छिमेकीहरूले पनि हामीलाई छिमेकीको व्यवहार गर्नको लागि हामी त्यो प्रकारको अपिल पनि हामी गर्न चाहन्छौँ। यो विशिष्ट भू राजनीतिक अवस्थाले गर्दाखेरि नेपालको सामाजिक रूपान्तरण, नेपाली जनताको लामो समयदेखिको परिवर्तनको चाहना र कम्युनिस्ट आन्दोलनमा देखा परेका जो आन्तरिक समस्याहरूको कारणले यो हुन सकिरहेको छैन। त्यसकारण हामी नयाँ सिराबाट छलफलहरूलाई, हामी निष्कर्षहरूलाई नयाँ उचाइमा हामी पुर्याउनको लागि एउटा नयाँ अभियानको, एउटा नयाँ आन्दोलनको हामी आज प्रारम्भ गर्न गइरहेका छौँ। र आज हामी यो विशेष पत्रकार सम्मेलनमा किन सहभागी हुनु पर्यो, यो तपाईँले अगाडि प्रेस विज्ञप्तिमा हामीले स्पष्ट भनेका छौँ। हामी जुन पार्टीमा हामी क्रियाशील थियौँ, त्यो पार्टीमा रहँदाखेरि हामीले विभिन्न छलफलहरू पनि हामीले गऱ्यौँ। त्यहाँ के समस्या हुन्छ भन्दाखेरि विज्ञानलाई, विचारलाई केवल बहसमा मात्रै हामी रुमलिरहेको हामीले देख्यौँ। विचारलाई प्रयोगमा लानुपर्छ भन्ने हामीले प्रारम्भदेखि त्यो छलफल हामी गर्दै आएका छौँ। मालेमावाद कुनै तपाईँको जड सूत्र होइन, मालेमावाद कुनै कट्टरता होइन। मालेमावादको रक्षाको नारामा हामी सीमित रहन सक्दैनथ्यौँ। मालेमावादको रक्षा त्यसको प्रयोगमा हुन्छ, त्यसको प्रयोगबाट त्यसको विकास हुन्छ। यो इतिहास तपाईँ हामी सबैले हेरेका छौँ। हाम्रो यो कुरा मुख्य हो। त्यसपछि तपाईँ हामीलाई थाहा छ, नेपालमा अर्को पनि एउटा बहस हुने गर्छ, रुसमा कसरी क्रान्ति भयो, चीनमा कसरी भयो, नेपालमा कसरी हुन्छ, नेपालमा कसरी गर्ने, नेपालको राजनीतिक अवस्था के हो, नेपालको आर्थिक अवस्था के हो, नेपालको सामाजिक अवस्था के छ, नेपालको सांस्कृतिक र मनोवैज्ञानिक अवस्था अहिलेको के हो भन्ने जगमा उभिएर, त्यो आधारमा उभिएर निर्माण गरिने कार्यदिशाले मात्रै ती समस्याहरूको समाधान ल्याउन सक्छ। त्यसो भएको हुनाले हामीले नयाँ सिराबाट हामी आज तपाईँ हामी सबैलाई थाहा छ, नेपालमा एउटा मल्टिपार्टी सिस्टम चलिरहेको छ। यो मल्टिपार्टी सिस्टम नेपालमा यो राजनीति प्रतिको जनताको एउटा वितृष्णा, एउटा आक्रोश, एउटा छुट्टै खालको जो पीडाहरू छन्, यो किन भयो भने यसको एउटा कारण रहेको छ। त्यो कारण भनेको के हो भने राजनीति पेसा बन्यो, राजनीति जनताको लागि, राष्ट्रको लागि सेवा बन्न सकेन। राजनीति मुलुकको, कुनै पनि मुलुकको त्यो मूलनीति हुनुपर्थ्यो हो, तर चाहिँ आज राजनीति जसरी विकृत बनेको छ त्यसलाई एउटा नयाँ ढङ्गले रूपान्तरण गर्ने नयाँ अभियानको पनि हामी सुरुवात गर्न गइरहेका छौँ। त्यसो भएको हुनाले हामीले यो उद्घोष पनि हामी यहाँ गर्न चाहन्छौँ र अरू समस्याहरूको विषयमा हामीले लिखित ढङ्गले जो राखेका छौँ विषयहरू त्यही हो। यो कुरा हामी जनताको बिचमा हामी लिएर जानेछौँ। हामीले हेरेका छौँ इतिहासमा नेपाली जनयुद्धलाई आज चाहिँ न्यूनीकरण गर्ने, नेपाली जनयुद्धको अपमान गर्ने आज प्रतिक्रियावादीहरूले, साम्राज्यवादीहरूले गर्ने कुरा त त्यो छँदैछ, तर कम्युनिस्ट आवरणमा रहेकाहरूले पनि नेपाली जनयुद्धलाई अपराधीकरण, त्यो आपराधिक गतिविधि थियो भन्ने ढङ्गले जसरी एउटा दुस्साहस गरिरहेका थिए र त्यो जनयुद्धप्रति हेर्ने दृष्टिकोण सही नभएकाहरूसँग हामी एकाकार भएर अगाडि बढेर हामी त्यसरी अगाडि जान सक्दैनौँ। यसो भन्दै गर्दाखेरि मान्छे रूपान्तरण हुन्छ। हामी त्यो सन्दर्भमा हामी सम्पूर्ण त्यस्ता प्रगतिशील क्रान्तिकारीहरू र सच्चा कम्युनिस्टहरूसँग हामी कार्यगत एकता गर्दै, हामी सहकार्य गर्दै, हामी पार्टी एकताको अभियानमा हामी अगाडि बढ्न चाहन्छौँ। तर हामी एकताको विरोधी होइन, तर एकताले चाहिँ आन्दोलन र एकताले हाम्रो विचार दृष्टिकोणमा त्यसको सम्बन्ध के छ भन्ने कुरालाई हामीले लेखाजोखा गरेनौँ भने त्यसले सही परिणामतिर हामीलाई पुर्याउँदैन भन्ने कुरा हामी यहाँ राख्न चाहन्छौँ। त्यसो भएको हुनाले हामी जनताको बिचमा एउटा नयाँ सन्देश लिएर, हामी एउटा नयाँ अभियान लिएर हामी जनताको बिचमा जानेछौँ। आज तपाईँहरूले हेर्नुभयो भने हरेक पार्टीहरूमा, कम्युनिस्ट नामका पार्टीहरूमा पनि आज सामन्तवाद हाबी भइरहेको छ। त्यहाँ चाहिँ तपाईँको भन्दाखेरि न्याय, मुक्ति र समानताको लागि हामी लड्ने योद्धा हौँ भनेर भनिन्छ, तर चाहिँ तपाईँको त्यो स्थिति त्यहाँ छैन। त्यो हुनुपर्छ र हामी साँच्चीकै न्याय, मुक्ति र समानताको लागि हामी लड्ने हो भने हामी त्यो हिसाबबाट हामी अगाडि बढ्नुपर्छ। त्यसो भएको हुनाले हामीले जनतामा जाउँ, जनताको सेवा गरौँ भन्ने उद्घोषसहित हामी जनताको बिचमा हामी जाँदैछौँ। हामी माथि माथि मात्र हराएर हुँदैन। आज तपाईँले पार्टीहरूको स्थिति हेर्नुभयो भने, केन्द्रमा जानुभयो भने 400-500 को कमिटी हुन्छ। तपाईँ तल जिल्लामा जानुभयो भने 4-5 जना मान्छेहरू भेटिन्छ। तपाईँ गाउँ र नगरमा जानुभयो भने, टोलमा जानुभयो भने त्यो स्थिति छैन। त्यसकारण हामी जनतामा जान चाहन्छौँ, हामी त्यो उद्घोष गर्छौँ र हामी एउटा नयाँ ढङ्गले हामी अगाडि बढ्न खोजिरहेका छौँ। त्यो नयाँ ढङ्गले हामी अगाडि बढ्दै गर्दाखेरि हामीले भनेका छौँ, हामीले एउटा उद्घोष पनि गरेका छौँ, अहिलेको नेपालको समस्या के हो भने नवौपनिवेशिक पुँजीवादी जो संसदीय व्यवस्था छ, यो व्यवस्थाले गर्ने जनविरोधी, राष्ट्रविरोधी त्यस्ता हरकतहरूका विरुद्धमा हामी सशक्त सङ्घर्षको उठान हामीले गर्नेछौँ र हामीले हाम्रो मुलुकलाई, नेपाली जनतालाई मुक्त गर्नको लागि हामीले एउटा नयाँ कार्यदिशासहित हामी अगाडि बढ्नेछौँ। त्यसलाई हामीले भनेका छौँ वैज्ञानिक समाजवादी जनक्रान्ति। जनक्रान्ति भनेको जनता आफैले गर्ने क्रान्ति हो, त्यसको नेतृत्व गर्न हामी तयार छौँ भनेर हामीले आज भनेका छौँ। हामी गर्नेछौँ, हामी त्यो हिसाबबाट अगाडि जाँदैछौँ। त्यसो भएको हुनाले साथीहरू, हामी अहिले हाम्रो मुलुकमा समस्याहरू मान्छेले देखाइरहेको छ। आज हाम्रो मुलुक के बनेको छ भने बिजुली बेच्ने मुलुकमा परिणत एउटा बदनाम भइराखेको छ। बिजुली बेच्ने मुलुक समृद्ध हुन सक्दैन। बिजुली बेच्ने मुलुकले चाहिँ तपाईँको विकास गर्न सक्दैन। त्यो कच्चा पदार्थ, त्यसको औद्योगिकरण गर्नु पर्यो, त्यसलाई यहाँ प्रयोग गर्नु पर्यो। हामीले त्यो प्रकारको उत्पादनको त्यसलाई उत्पादनमा जोड्नु पर्यो। अर्को चाहिँ नेपाल कसरी बदनाम भइराखेको छ भने तपाईँले हेर्नुभयो भने संसारमा युवा बेच्ने देश, संसारमा चाहिँ तपाईँको श्रमिक बेच्ने देश। आज चाहिँ तपाईँको सस्तो श्रमिकको रूपमा नेपालका युवाहरूलाई यहाँका शासकहरूले बेचिरहेका छन्।
यो समस्या तपाईँ हामीले हेऱ्यौँ भने यो देख्छौँ। आज मुलुकमा जुन प्रकारका आर्थिक वित्तीय शोषणका जो समस्याहरू छन्, हामी यी कुराहरू अब त्यसको नालीबेली हामी अनुसन्धान गर्दै हामी जानेछौँ। हामी जनता, हामीले होइन, जनताले त्यसको हिसाब किताब गर्नेछ। हामी त्यो दिशाबाट हामी जानेवाला छौँ। आज शिक्षा क्षेत्र हेर्नुभयो भने तहस नहस छ। नेपालको स्वास्थ्य स्थिति हेर्नुभयो भने आज शिक्षा र स्वास्थ्य जस्तो सामाजिक क्षेत्रमा आज के भइराखेको छ, त्यो समस्या तपाईँ हामी सबैले बेहोरेका छौँ। आज नेपालका विश्वविद्यालयहरू कुन मुलुकमा कुन प्रकृतिको चाहिँ श्रमिकहरू आवश्यक छ भन्ने हिसाबले त्यहाँ चाहिँ पाठ्यक्रमहरू चाहिँ तपाईँको तयार गरिएको छ र त्यो प्रकारको जनशक्ति उत्पादन गर्ने स्थिति बनिरहेको छ। नेपालका युवाहरू आज बेरोजगारको शिकार भइरहेका छन्। नेपालमा केही पनि छैन भनेर तपाईँ कुनै ब्युरोक्राटसँग तपाईँले भेट्नुभयो भने उसले के भन्छ भने नेपालमा कुनै भविष्य छैन, देश खतम भयो भन्छ। त्यो देश कसले खतम बनायो, हामी त्यसको हिसाब गर्नेछौँ। कोही राजनीतिक पार्टीको नेताले भाषण गर्यो भने उसले भन्छ देशमा केही पनि भविष्य छैन, देश खतम भयो भनेर भन्छ। यो देश खतम बनाउने कसले बनाएको? तपाईँ नेपालको न्यायालयमा जानुभयो भने हामी त्यही बहस सुनिरहेका छौँ। त्यसो हुँदाखेरि हामी सामाजिक रूपान्तरणको लागि सामाजिक सत्ता, त्यो जनताको आफ्नै सत्ता हुनेछ, सामाजिक सत्ता हुनेछ। हामी आमूल परिवर्तनको लागि व्यापक सुधारबाट सुधार होइन, हामी त्यसलाई रूपान्तरणको दिशा र आमूल परिवर्तनको दिशामा जानको लागि हामीले जनताको आफ्नै घोषणापत्र पनि हामी तयार गर्नेछौँ। त्यो जनताको आफ्नै घोषणापत्र हुनेछ, त्यो कुनै पार्टीको घोषणापत्र होइन। आज तपाईँले पार्टीका घोषणापत्रहरूमा चाहिँ तपाईँका जुटका पुलिन्दाहरू बाँडिने गरिएको छ। तपाईँले हेर्नुभयो भने एउटा चाहिँ घिनलाग्दा त्यस्ता थुप्रै घटनाहरू छन्। तपाईँले एउटा डाँडोमा एकजना नेताले भाषण गर्दै भनेछन्, चुनावको बेला हामी यहाँ पुल बनाउँछौँ भन्दाखेरि त्यहाँ उसको भाषण सुन्न गएका जनताहरूले यहाँ त खोलै छैन हजुर, के पुल बनाउनुहुन्छ भनेर भन्दाखेरि उसले भनेछ हामी खोला पनि यो डाँडामा ल्याउँछौँ भनेछ। यसरी जनता ठग्न पाइन्छ? नेपालका युवाहरूलाई ठग्न पाइन्छ? त्यो पाइँदैन। त्यसकारण हामी सबै हिसाब गरेका छौँ। हामी कसैसँग मृत्युदेखि हामी डराउँदैन। हामी जनयुद्ध कालमा मृत्युसँग खेल्दै आएको, आधी हुरीसँग आगोसँग हामी खेल्दै आएको, फेरि पनि हामी त्यो प्रकारको आधी बेरी त्यो आगोसँग खेल्ने एउटा चाहिँ हामीले प्रण गरेका छौँ। तपाईँ हामीलाई थाहा छ नेपाली जनताको चाहना, नेपाली जनताको सपना, त्यो सपना नै हाम्रो सपना हो, त्यो सपना नै हाम्रो उद्देश्य हो। हामीले तपाईँले हेर्नुभयो महान जनयुद्धमा 17,000 नेपाली जनताका सर्वोत्तम छोराछोरीहरूले बलिदान गरे। आज त्यो बलिदानमाथि मान्छेहरूले त्यसको बदनाम गरिरहेका छन्। हामी ती सबै कुराहरूको हिसाब किताब गर्दै हामी अगाडि जानेछौँ। हामीले शहीद परिवारको हामी आँगनमा उहाँहरूसँगै रहेर उहाँका दुःख पीडाहरूसँग हामी सहकार्य गर्नेछौँ। हामी सुकुम्बासीहरूको बस्तीमा हामी पुग्नेछौँ। हामी यहाँ मात्र होइन कि हामी खाडी मुलुकमा चाहिँ तपाईँको त्यहाँको चाहिँ 55 डिग्रीको तापक्रममा आधा जलेर काम गरिरहेका युवा नेपालका चाहिँ जो दाजुभाइहरू हुनुहुन्छ उहाँहरूसँग पनि हामी सहकार्य गर्नेछौँ। संसारभरिका हामी यो गर्नेछौँ, र हामीले एउटा त्यो स्थिति सिर्जना गर्नुपर्छ कि हाम्रो देशमा हामी सबैको भविष्य सुन्दर हुन सक्छ, हाम्रो जीवन सुन्दर हुन सक्छ। यो कुराको चाहिँ एउटा नयाँ ढङ्गले चाहिँ हामीले त्यो एउटा स्थिति हामीले सिर्जना गर्नुपर्नेछ र हामी त्यो सिर्जना गर्नेछौँ कि हामीले युवाहरूसँग हाम्रो एउटा छुट्टै खालको हाम्रो सहकार्य गरेर हामी अगाडि जानेछौँ। तपाईँ हामी विदेशी बाध्य पार्ने के हो यो समस्या? यी सबै समस्याहरूको हामी त्यसको पहिचान गर्दै त्यसको समाधानको लागि हामीले एउटा विशेष अभियान हामी छेड्नेछौँ र हामी त्यो दिशातिरबाट अगाडि जानेछौँ। त्यसो हुँदाखेरि हामीले यहाँ एउटा गलत राजनीतिक संस्कार के छ भने अमुक पार्टीले एउटा राम्रो चाहिँ अवधारणा ल्यायो, विकास निर्माण अथवा अरू विषयहरू भयो भने, तर विकास निर्माणको नाममा चाहिँ आज यहाँ भ्रष्टाचार भइरहेको छ। संसारमा आज नेपाल सगरमाथाको देशको पहिचान बोकेको नेपाल आज संसारमा सबैभन्दा बढी भ्रष्टाचारी, सबैभन्दा बढी गरिबी, सबैभन्दा बढी चाहिँ बेरोजगारीको एउटा बदनाम जो मुलुकको भइराखेको छ, यी सबै कुराको लेखाजोखा र हिसाब गर्दै हामी अगाडि जानेछौँ। त्यसो भएको हुनाले साथीहरू र हामी आज हामीले हरेक विद्रोहले चाहिँ परिवर्तन क्रान्तिको लागि भन्ने गरियो, पार्टी एकताहरू पनि क्रान्तिको लागि भन्ने गरियो, तर ती भएनन्। अब हामीले यो विद्रोह होइन, हामी कोही विभाजनको रेखा कोरेर हामी अगाडि जान खोजेको होइन। हामी 3 करोड जनतासँग हामी एकाकार हुन चाहन्छौँ। हामी नेपालका युवाहरूसँग, मजदुरहरूसँग, महिलाहरूसँग, उत्पीडित जाति जनजातिहरूसँग, नेपालका चाहिँ उत्पीडित जो दलितहरूसँग हामी साँच्चीकै त्यो प्रकारले चाहिँ सहकार्य गरेर साँच्चै वास्तविक प्रकारको मुक्ति, एउटा न्याय र समानता स्थापना गर्नको लागि त्यो अभियान छेडेर हामी जानेछौँ। र हामीले आज जो भनेका छौँ, हामीले नेपालको अहिलेको यो परिस्थिति, विश्व परिस्थितिको कारणले गर्दाखेरि हामीले एउटा नयाँ राजनीतिक कार्यदिशा सहित हामी अगाडि बढ्दैछौँ। त्यसको लागि हामी जुन पार्टीसँग आज एक ढङ्गले विद्रोह गरेका छौँ, त्यहाँ थुप्रै युवा साथीहरू हुनुहुन्छ। साथीहरूसँग हिजो पनि एउटा लामो समयदेखि छलफल भयो। केही साथीहरूले के भन्दै हुनुहुन्थ्यो भने हामी सँगै जाउँ, हो सँगै जानको लागि तपाईँहरू सबै साथीहरूलाई एउटा नयाँ अभियानमा सहभागी हुनको लागि, लम्बद्ध हुनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। र सम्पूर्ण नेपाली जनतालाई हामीले यो मञ्चबाट के अपिल गर्न चाहन्छौँ भने अब हामी तपाईँहरूको बिचमा आउँदैछौँ। नेपालका राजनीतिक समस्याहरू, आर्थिक समस्याहरू, सामाजिक समस्याहरू, सांस्कृतिक समस्याहरू र तमाम प्रकारका समस्याहरूलाई हामीले पहिला निहाल्नेछौँ। त्यसलाई त्यसपछि मुद्दाको रूपमा, आन्दोलनको रूपमा त्यसलाई हामी लिएर तपाईँहरूसँगै अगाडि बढ्नेछौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। यति भन्दै र म जसरी आज हामीले एउटा के कारणले आज हामी विशेष पत्रकार सम्मेलनमा जुट्नु पर्यो भने यो कारणहरू हामीले प्रेस विज्ञप्तिमा स्पष्ट गरेका छौँ र त्यो हामी जनताको बिचमा पनि यसलाई लिएर जानेछौँ र मिडियाका साथीहरूले पनि यसलाई सम्प्रेषण जो गरिरहनु भएको छ त्यसको लागि म तपाईँहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। हर्ष धन्यवाद। लाल सलाम।
क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका।